हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबै ठिकठाकै सन्चो सुबिस्ता हुनुहुन्छ होला है। हामी पनि सन्चो सुबिस्तै छौँ एकदम हो। यहाँ पारिपट्टिको दृश्यहरू हेर्नुहोस् न, कस्तो राम्रो घाम लागिरहेको छ आज हाम्रोतिर हो। जाडो छ विन्टरमा, के गर्नु साथीभाइहरू हो। हेर्नुहोस् न, लुगाफाटाहरू पनि धोइधाइ गरेर सुकाइरहेको छु मैले। अब म चाहिँ के गर्दैछु भने नि साथीहरू, अब के गर्नु, विन्टर लाग्यो है। विन्टरको लागि त अब बन्दोबस्त त गर्नै पर्यो हो। अन्तखेरि चिसोले घाँटीहरू पनि कस्तो क्याप क्याप भइरहेछ हौ साथीभाइहरू। अब म चाहिँ के गर्दैछु भने नि, यहाँ अब चाहिँ सिलाइ बुनाइको काम के गर्नु, अब चिसोमा बस्नु सकिँदैन हो, तातो तातो चाहियो। अन्त अब चाहिँ म चाहिँ ए दुइटा आएछ ए। अब चाहिँ म यो काँटामा चाहिँ घर लगाउनु आँटेको। अब के बुन्छु भने नि यसको अब तातो तातो धागोको स्वेटर हो। यहाँ हेर्नुहोस् है, यो धागो यति दामी छ हो। यो धागो चाहिँ मैले कहाँबाट ल्याएको भन्नुहोस् त, यो धागो यता पाउँदैन। अन्त अब चाहिँ म चिसो भएर एकदमै खुट्टा ठिराएर चाहिँ अब म सक्स बुन्न आँटेको साथीहरू हो। अन्त अब यी घर लाउनुको लागि तयारी गर्दैछु। को कोलाई चाहिन्छ भन्नुहोस् है, म बुनिदिन्छु जाडोमा हो। अब विन्टरको तयारी गर्नु पऱ्यो नि साथीभाइहरू, चिसो बढ्दैछ दिनदिनै हो। अन्तखेरि यहाँ हेर्नु न, फुलहरू कति मजाले फुलिरहेछ हेर्नुहोस् त। हाम्रो दिवालीभरि चाहिँ फुलेन हो साथीहरू, अहिलेतिर पो मजाले फुलिरहेको छ हो। म चाहिँ यहाँ घाममा बसिरहेको छु, एकदम चिसोले खोकीहरू लागेर हो, सर्दी लागेर किसिम भइरहेको छ। अन्तखेरि यहाँ बसिरहेको छु, घाम मजाले लागिरहेको छ नि त यहाँनिर चाहिँ। यहाँ माथिको चाहिँ हाम्रो यो कटेरा है, दाउरा राख्ने कटेरा। तपाईँले भन्नुहुन्छ होला यो किचन भन्नुहुन्छ होला, यो किचन चाहिँ होइन है, यो चाहिँ कटेराहरू यस्तो के के जाति हाबीजाबी राख्ने। अब के गर्नु है, कमान बस्तीमा त अब यस्तो त हुनै पर्यो।